Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
नेपालमा डिजिटल बैंकिङ कसरी भइरहेछ भन्ने बारेमा अलिकति यो भिडियो हेरौँ है त।
नेपालमा डिजिटल ब्याङ्किङको सुरुवात औपचारिक रूपमा सन् 1990 को दशकबाट भएको हो। नबिल ब्याङ्कले सन् 1990मा क्रेडिट कार्ड र हिमालयन ब्याङ्कले सन् 1995मा एटिएम मेसिन प्रयोगमा ल्याएपछि डिजिटल ब्याङ्किङको सुरुवात भएको मानिन्छ। त्यसपछि सन् 2000मा कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङ भित्र्याएको थियो। त्यसबेला प्रविधि सीमित थियो, प्रयोगकर्ता थोरै थिए, त्यसैले यस्तो सेवा सहर केन्द्रित थियो। समयसँगै प्रविधि बदलियो र ब्याङ्किङ प्रणाली पनि बदलिँदै गयो। सन् 2005मा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मोबाइल ब्याङ्किङको सुरुवात गर्यो। सन् 2008 पछि नेपालमा मोबाइल फोनको प्रयोग तीव्र गतिमा बढ्यो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले सन् 2009मा पहिलो पटक मोबाइलबाट भुक्तानीका लागि डिजिटल वालेटको काम गर्न ई सेवालाई अनुमति दियो। ब्याङ्कहरूले पनि एसएमएस ब्याङ्किङ, भाइबर ब्याङ्किङ, शाखारहित ब्याङ्किङ, कार्ड सेवा, मोबाइल ब्याङ्किङमा जोड दिए। ग्लोबल आइएमई ब्याङ्कले सन् 2014मा पहिलो पटक मोबाइल स्मार्ट ब्याङ्किङको सुरुवात गरेको थियो। अहिले सबै ब्याङ्क वित्तीय संस्थाले मोबाइल एप मार्फत विद्युतीय कारोबारको सुविधा दिएका छन्। प्रविधिको प्रयोग बढ्दै जाँदा नेपाल राष्ट्र ब्याङ्कले पनि नीति नियममा सुधार गर्यो। डिजिटल भुक्तानी प्रवर्धनमा ब्याङ्कहरूको लगानीले यसलाई अपरिहार्य ब्याङ्किङ सेवामा रूपान्तरण गर्यो। पछिल्लो समय मोबाइल ब्याङ्किङ, क्यूआर कोड भुक्तानी र फिनटेक कम्पनीहरूले मोबाइल वालेटको प्रयोग बढाउँदा डिजिटल ब्याङ्किङ प्रविधि नेपालको डिजिटल अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनेको छ। अझ कोभिड-19 को समयपछि भुक्तानीका लागि मानिसहरूको व्यवहारमा आएको परिवर्तनले त डिजिटल ब्याङ्किङ महत्त्वपूर्ण आवश्यकता बनेको छ।
सन् 2019मा जब कोभिड आयो त्यसपछि संसारभरि नै डिजिटल कारोबारमा पेमेन्ट सिस्टममा अलि एउटा बहार पनि आयो। त्यसले एउटा मान्छेले अर्को मान्छेलाई छुन नहुने, पैसा पनि फिजिकल क्यास पनि लिन नहुने, यो अवस्थापछि के भयो त भन्दाखेरिमा डिजिटल ट्रान्जेक्सनले प्रमोट गर्यो अथवा वृद्धि भयो। नेपालमा पनि ठ्याक्कै त्यही अवस्था हो। यसपछि त्यसो भएर हामी कोभिडलाई यो डिजिटल ट्रान्जेक्सनको वरदानको रूपमा चाहिँ हेर्ने गर्छौँ। त्यसपछि अहिले त आएर यति धेरै भनौँ न अब ती डेटाहरू हेऱ्यो भने सन्तोष मान्ने अवस्था चाहिँ छन्। डिजिटलको प्रयोग अहिले क्युआरको एक्सेप्टेन्स लगायतका अन्य डिजिटल उपकरणहरूको प्रयोग चाहिँ व्यापक चाहिँ रूपमा बढ्दै गइरहेको चाहिँ छ।
राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले नेपालमा 21वटा भुक्तानी सेवा प्रदायक PSP र 8वटा भुक्तानी प्रणाली सञ्चालक PSO सञ्चालनमा छन्, जसले भुक्तानी सेवा सम्बन्धी काम गर्दै आएका छन्। अहिले नेपालमा लाखौं मानिसहरू दैनिक रूपमा डिजिटल ब्याङ्किङको प्रयोग गर्दछन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 2 करोड 88 लाख नाघेको छ। त्यस्तै मोबाइल वालेट प्रयोगकर्ता 2 करोड 68 लाख, कनेक्ट IPS 1 crore 50 lakh, internet banking 23 lakh, debit card 1 crore 39 lakh, credit card 3,21,000 र प्रिपेड कार्डका प्रयोगकर्ता 2,68,000 भन्दा बढी छन्। तथ्याङ्क अनुसार मोबाइल ब्याङ्किङबाट मात्रै मासिक 5 खर्ब रुपैयाँ भन्दा धेरै कारोबार हुँदै आएको छ। त्यस्तै वालेटबाट 46 अर्ब बढीको कारोबार भएको देखिन्छ। कारोबारमा चुनौती। डिजिटल ब्याङ्किङको प्रयोग र कारोबार बढ्दै जाँदा प्रविधिको दुरुपयोग गरी रकम ठगी गर्नेहरू पनि बढ्दै गएका छन्। Swift hack, एटीएम ह्याक र डिजिटल ब्याङ्किङमा प्रयोग हुने व्यक्तिगत विवरणहरू ह्याक गरी ह्याकरहरूले सजिलै आक्रमण गरिरहेका हुन्छन्। यसका लागि भाइबर, वाट्सएप मार्फत प्रयोगकर्तासम्म पहुँच पुर्याई ठगी गरिरहेको पाइन्छ। साइबर सुरक्षाको जोखिम, डिजिटल साक्षरताको कमी र ग्रामीण सहरी डिजिटल पहुँचमा रहेको अन्तरका कारण देखिएको यो चुनौतीलाई कम गर्न वित्तीय साक्षरता नै पहिलो आवश्यकता हो। सुरक्षाको उपाय। डिजिटल बैंकिङ प्रयोगकर्ताले आफ्नो मोबाइल फोन वा ब्याङ्क कार्ड हराएमा वा चोरी भएमा तुरुन्तै सम्बन्धित ब्याङ्कलाई जानकारी गराउनुपर्छ। ब्याङ्क खाताबाट हुने प्रत्येक कारोबारको जानकारी समयमै प्राप्त गर्न एसएमएस सेवा लिनुपर्छ। यसबाट कुनै पनि शङ्कास्पद कारोबारको सूचना तत्काल प्राप्त भई ब्याङ्कलाई जानकारी गराउन सकिन्छ। आवश्यक परेमा ब्याङ्कसँग समन्वय गरी नेपाल प्रहरीमा समेत उजुरी दर्ता गराई ठगीमा संलग्न व्यक्तिहरूको खोजी गर्न सकिन्छ। विद्युतीय कारोबारमा हुने ठगी न्यूनीकरण गर्न वित्तीय साक्षरताको आवश्यकता झन बढेको छ। यही आवश्यकतालाई आत्मसात गर्दै न्यूज 24 टेलिभिजनले विगतका वर्षहरूदेखि आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत डिजिटल बैंकिङ अवेरनेस सिरिज सञ्चालन गर्दै आएको छ। डिजिटल बैंकिङ सम्बन्धी सही जानकारी र सुरक्षित अभ्यासबारे जिम्मेवार सन्देश प्रवाह गर्ने उद्देश्यबाट यो कार्यक्रम निरन्तर आयोजना हुँदै आएको छ। यस वर्ष पनि अघिल्ला वर्षहरू झैँ डिजिटल बैंकिङ अवेरनेसको चौथो संस्करण सुरु भइसकेको छ। यसबाट कार्यक्रम टेलिभिजन पर्दामा मात्र सीमित नराखी विभिन्न विद्यालय, क्याम्पस, टोल सुधार समिति तथा आमा समूहसम्म पुगेर चेतना फैलाउने कार्य भइरहेको छ। साथै ब्याङ्कर, विज्ञ तथा सरोकारवालासँग अन्तर्वार्ता र विभिन्न भिडियो रिपोर्टहरू पनि प्रसारण गरिनेछन्। डिजिटल बैंकिङ अवेरनेस 2026 सिजन 4 ले डिजिटल ब्याङ्किङलाई केवल प्रविधिको प्रयोगका रूपमा मात्र नभई सुरक्षित र भरपर्दो कारोबारको माध्यमका रूपमा अपनाउन सहयोग पुर्याउने विश्वास लिइएको छ। यस राष्ट्रिय जागरण अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई कुनै पनि प्रलोभनमा नपरी सजग रहन र समस्या परेमा सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क र नेपाल प्रहरीमा उजुरी दर्ता गराउन आग्रह गर्दछ।
नमस्कार, मेरो नाम चिरञ्जीवी भट्टराई, म न्यूज 24 टेलिभिजनमा काम गर्छु। यही डिजिटल बैंकिङ अवेरनेस सम्बन्धी यस्तै तपाईहरुलाई जसरी आज यहाँ क्लास लिँदै आएको छु त्यसै गरी क्लास लिँदै आएको छु हैन। हामीले नेपाल राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। अब आज चाहिँ खास हामीले बताउन आएको कुरा चाहिँ यो डिजिटल बैंकिङ कसरी गरिन्छ, यसमा चाहिँ कसरी ठगीमा परिन्छ भन्ने कुरा चाहिँ हामीले बताउन आएको हो हैन। यो चाहिँ हामी कोही पनि ठगीमा नपरौँ, डिजिटल बैंकिङ कारोबार गर्दाखेरि चाहिँ सुरक्षित भएर कारोबार गरौँ भन्ने बारेमा चाहिँ हामीले यो बताउन आएका छौँ। अब यो डिजिटल बैंकिङ भनेको के हो? सामान्य कुरा हो। डिजिटल बैंकिङ भनेको इन्टरनेटको माध्यमबाट पैसाको कारोबार गरिन्छ है, यति त हो डिजिटल बैंकिङ भनेको। अब छोटोमा तपाईहरुको पनि समय एकदमै कम भएको भएर मैले त्यति धेरै लम्ब्याइनँ। यही कुरा हो, डिजिटल बैंकिङ भनेको चाहिँ इन्टरनेटको ब्याङ्क मार्फत कारोबार गर्न सकिन्छ। यसमा विभिन्न कुराहरू छन्, यो धेरै कुरा मैले भनिनँ, यहाँभन्दा अगाडि अझै महत्त्वपूर्ण कुराहरू छ, म यतातिर लगेँ। यो मिडियम अफ डिजिटल बैंकिङ, जस्तो कम्प्युटरबाट डिजिटल बैंकिङ, इन्टरनेट बैंकिङ को काम गर्न सकिन्छ। अलि ठुल्ठुलो पैसा ट्रान्सफर गर्नु पर्यो कम्पनीहरूले अथवा व्यक्तिले पनि ठुल्ठुलो पैसा ट्रान्सफर गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो भने चाहिँ कम्प्युटर मार्फत गरिन्छ। मोबाइल बैंकिङ जुन ब्याङ्कले एप दिन्छ नि त्यो काम गर्न सकिन्छ। कार्ड भनेको एटिएम कार्डहरू हुन्छ, हामीले भन्दा एटिएम कार्ड भन्छौँ, त्यो डेबिट कार्ड अथवा क्रेडिट कार्ड अथवा प्रिपेड कार्डहरू हुन्छ, तिनवटा अहिले यहाँ आउँछ त्यो कुराहरू। त्यसबाट हामीले कारोबार गर्छौँ भने त्यो पनि डिजिटल बैंकिङ हो। कार्डबाट हामीले कारोबार गर्छौँ, एटिएमबाट पैसा झिक्छौँ भने पनि त्यो पनि डिजिटल बैंकिङ हो, डिजिटल्ली कारोबार भयो नि त। तर फेरि क्यास र चेकको कारोबार गऱ्यौँ भने फेरि त्यो डिजिटल बैंकिङ हुँदैन। अब यो पेमेन्ट सिस्टमका यो डिजिटल बैंकिङका माध्यमहरू के के रहेछन् त भन्दा एउटा डेबिट कार्ड, हामीले जेनरली बोक्ने एटिएम कार्ड भन्छौँ नि, त्यो डेबिट कार्ड हो। क्रेडिट कार्ड भनेको एटिएम कार्ड जस्तै हुन्छ हैन। यसको बारेमा अलिक मैले भनौँला क्रेडिट कार्ड के हो भन्ने बारेमा। प्रिपेड कार्ड पनि त्यही एटिएम कार्ड जस्तै हुन्छ, त्यसको पनि फरक फरक विशेषता छ कि यो तिनटाको।
त्यो भयो। मोबाइल बैंकिङ त तपाईहरु सबैले चलाउनु भयो होला हैन, कसैले ग्लोबल आइएमईको, कसैले कुमारीको हैन, कसैले कसको बैंक खाता खोलेर त्यो आफ्नो बैंक खातामा भएको पैसा प्रयोग गर्न मिल्ने एप्लिकेसन हो मोबाइल बैंकिङ भनेको हैन। अरू इन्टरनेट बैंकिङ भनेको पनि सेम हो, त्यसलाई चाहिँ कम्प्युटरबाट अथवा मोबाइलबाट पनि प्रयोग गर्न सकिन्छ। मोबाइल बैंकिङबाट चाहिँ महिनामा 3 लाखको कारोबार गर्न पाइन्छ हैन भने इन्टरनेट बैंकिङबाट अलिक ठुलो कारोबार गर्न पाइन्छ, 20 लाखसम्मको कारोबार गर्न पाइन्छ। कनेक्ट आइपिएस पनि होला तपाईहरुलाई, जस्तै मोबाइल बैंकिङ जस्तै कनेक्ट आइपिएस अलिक ठुल्ठुलो कारोबार गर्न 20 लाखभन्दा माथि हैन, त्योभन्दा माथिको कारोबार गर्न। RTGS real time gross settlement, ठुल्ठुलो कम्पनीहरूले अर्बौं अर्ब पैसा ट्रान्सफर गर्नुपर्छ। एउटा कम्पनीले जस्तो नेपाल टेलिकमले चाहिँ ट्याक्स तिर्न पर्यो सरकारलाई भने ठुलो पैसा तिर्छ नि त त्यसले, एनसेलले पनि ट्याक्स तिर्न पर्यो भने ठुलो पैसा तिर्छ। अब कसरी तिर्ने त? पहिला पहिला राष्ट्र ब्याङ्कमा गएर एप्लिकेसन दिएर तिर्नु पर्थ्यो भने अब यो रियल टाइम ग्रस सेटलमेन्टबाट चाहिँ एउटा सामान्य फर्म भरेर ब्याङ्कबाट तत्कालै तिर्न मिल्छ। आइपिएस पनि त्यस्तै हो। वालेट भनेको चाहिँ ई सेवा खल्ती हामीले प्रयोग गर्छौँ नि, त्यसलाई वालेट भन्छ। त्यो फेरि मोबाइल बैंकिङ होइन है, ई सेवा र खल्ती चाहिँ मोबाइल बैंकिङ होइन। यसबारेमा पनि म एकछिनमा भन्छु। यहाँ छ यसको डिटेल। What is wallet होइन? वालेट भनेको चाहिँ फर इक्जाम्पल ई सेवा, खल्ती होइन, आइएमई पे, नेपाल पे के के छन् नि, ती सबै वालेट हुन्। यसको लागि चाहिँ बैंक खाता आवश्यक पर्दैन होइन। वालेट सेवा दिने सेवा प्रदायकहरू छन्, 20वटा कम्पनी छन् त्यस्ता, ई सेवा खल्ती जस्ता होइन नेपालमा। तिनीहरूले चाहिँ हामीले यहीँ बसेर मोबाइलबाटै एउटा सामान्य फर्म भरेर त्यो एप्लिकेसन लिन सक्छौँ र त्यसमा चाहिँ ब्याङ्क खाताबाट त्यहाँ पैसा ट्रान्सफर गर्छौँ होइन। त्यहाँ राखिने पैसालाई के भन्छ? त्यसलाई इलेक्ट्रोनिक एकाउन्ट भन्छ होइन। त्यो एकाउन्टलाई चाहिँ इलेक्ट्रोनिक एकाउन्ट भन्छ भने त्यहाँ राख्ने पैसालाई चाहिँ ई मनी भनिन्छ। वालेटमा हामीले ई सेवामा तपाईँले 500, 1000, 2000 कति राख्नुहुन्छ त्यसलाई अब ई मनी भनिन्छ है। यो चाहिँ यहाँ नेपालीमा पनि लेखेको छु मैले, तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसलाई ई मनी अथवा भर्चुअल मनी भनेर भन्न सकिँदो रहेछ होइन ई सेवामा। त्यसलाई बैंक खाता आवश्यक पर्दैन, डिजिटल वालेट कम्पनीमा गर्न सकिन्छ, खाता खोलेर काम गर्न सकिन्छ। अर्को मोबाइल बैंकिङ, मोबाइल मार्फत गरिने अथवा ट्याब्लेट मार्फत गरिने, यसमा चाहिँ ब्याङ्क खाता हुनैपर्छ है। ब्याङ्क खाता नभइकन मोबाइल बैंकिङ लिन मिल्दैन। आफ्नो ब्याङ्क खातामा भएको पैसालाई ब्याङ्कले दिने एप मार्फत गरिने ट्रान्ज्याक्सन हो, अरू केही पनि होइन छोटकरीमा भन्दा। अब टाइप्स अफ कार्ड, अघि मैले कार्डको बारेमा भन्छु भनेको थिएँ नि। डेबिट कार्ड, हामीले एटिएम कार्ड लिन्छौँ नि होइन, एटिएम कार्ड लिन्छौँ, त्यो एटिएम कार्डलाई डेबिट कार्ड भनिन्छ होइन। त्यसमा डेबिट कार्ड लिनको लागि हामीसँग ब्याङ्क खाता हुनैपर्छ। हामीसँग ब्याङ्क खाता नभइकन डेबिट कार्ड लिन मिल्दैन र ब्याङ्क खातामा पैसा छ भने मात्र त्यो डेबिट कार्डबाट कारोबार गर्न मिल्छ। पैसा छैन भने एटिएमबाट पैसा झिक्न मिलेन नि। जेनरली यो सबैलाई थाहा भएको कुरा। क्रेडिट कार्ड, क्रेडिट कार्ड भनेको के हो थाहा छ तपाईँहरूलाई? बिबिएस पढ्ने साथीहरूलाई थाहा हुन्छ होला। थाहा छ? थाहा छ? कसैलाई थाहा छ? क्रेडिट कार्ड भनेको के हो भने तपाईँहरूले पनि भोलि पर्सि अफिसमा काम गर्न थालिसकेपछि अथवा बिजनेस गरिसकेपछि तपाईँहरूलाई ब्याङ्कले लोन दिन सक्छ हो। क्रेडिट कार्ड भनेको आज खर्च गर भोलितिर भनेको हो के ब्याङ्कले। जेनरली 45 डेजको ब्याज पनि लिँदैन ब्याङ्कले यो कार्डबाट। भनेको यो कार्ड लिनको लागि ब्याङ्क खाता आवश्यक पर्दैन। तपाईँ ब्याङ्कमा गएर मलाई क्रेडिट कार्ड दिनुहोस् न भन्यो भने एप्लिकेसन त्यहाँको प्रक्रिया पुरा गरेर पाइन्छ होइन। तर त्यो के हुन्छ भने त्यो कार्डमा ब्याङ्कले आफै पैसा हालिदिन्छ। हामीले क्रेडिट कार्ड लिँदा मानौँ 50,000 लिमिटको क्रेडिट कार्ड हामीले ब्याङ्कसँग माग्यौँ, ब्याङ्कले हामीलाई पत्यायो भने यो चाहिँ एज अ लोन स्वरूप तपाईँलाई 50,000 कार्ड दिन्छ होइन। त्यो कार्डबाट तपाईँहरूले अब पैसा खर्च गर्न मिल्छ। तपाईँको पैसा त होइन, ब्याङ्कले नै दिएको हो तपाईँलाई लोन स्वरूप होइन। आज खर्च गर र 45 दिनभित्र तिर, ब्याज लाग्दैन होइन। र त्यो खर्च के गएर एटिएमबाट पैसा झिकेर खर्च गर्न मिल्छ त? अब त्यो पनि मिल्दैन। त्यो 10% मात्र मिल्छ त्यस्तो गर्न। कहिलेकाहीँ मान्छेलाई पैसाको एकदमै आपत पऱ्यो भने चाहिँ आफ्नो त्यहाँ लिमिट 50,000को छ भने त्यसको 10% 5,000 एटिएमबाट पैसा झिकेर क्यास प्रयोग गर्न मिल्यो। तर 45,000 के गर्नुपर्छ भने सपिङ गर्नुपर्छ। यसको पर्पोज भनेको चाहिँ सपिङ गर्नको लागि दिने पर्पोज हो, सामानहरू किन्नको लागि दिने पर्पोज हो क्रेडिट कार्ड। अब प्रिपेड कार्ड, क्रेडिट कार्ड भनेको क्रेडिट उधारो हैन, ब्याङ्कले हामीलाई उधारो दियो नि पैसा, हैन, लोन दियो नि। प्रिपेड भनेको फेरि यसको लागि पनि ब्याङ्क खाता चाहिँदैन। तपाईँ अहिले भर्खरै ब्याङ्क खाता, ब्याङ्कमा कुनै ब्याङ्क ब्रान्चमा गएर मलाई प्रिपेड कार्ड चाहियो त्यो दिनुहोस् न भने पनि दिन्छ। तर यो किन लिने त, हैन? यसलाई ट्राभल कार्ड पनि भन्छ के। कोही मान्छेलाई चाहिँ घुम्न जानु छ, हैन, क्यास बोकेर जान रिस्क लाग्यो, आफूसँग डेबिट कार्ड छैन भने म ब्याङ्कमा जान्छु र खाता खोलेर फेरि डेबिट कार्ड लिन त टाइम लाग्छ, एक हप्ता टाइम लाग्छ भने प्रिपेड कार्ड भर्खरै तत्कालै पाइन्छ, तत्कालै पाइन्छ। ब्याङ्कमा गयो, एउटा सामान्य फर्म भर्यो र त्यो प्रिपेड कार्डको लागि प्रिपेड कार्ड दिन्छ। त्यो कार्डमा चाहिँ आफूले 15,000, 20,000, 30,000 कति राख्ने हो राख्यो, त्यो राखेर अनि त्यो कार्ड लिएर गयो अनि घुम्यो आयो, हैन, अथवा त्यसबाट खर्च गर्यो, हैन। यसको लागि के रहेछ, पहिला आफै पैसा हाल्ने अनि ब्याङ्कले कार्ड दिन्छ, त्यसपछि खर्च गर्ने रहेछ नि त प्रिपेड कार्ड भनेको हो। त्यो कार्ड पनि पाइन्छ। यो कार्ड त फेरि सबैले पाउन सकिन्छ है। क्रेडिट कार्ड चाहिँ सबैले पाउँदैन। क्रेडिट कार्ड लिनको लागि चाहिँ तपाईँको इन्कम सोर्स के हो, तपाईँले तिर्न सक्छ कि सक्दैन, हैन, तपाईँ इमान्दार हुनुहुन्छ कि हुनुहुँदैन, सबै कुरा तिनीहरूले इभ्यालुएसन गर्छ अनि बल्ल क्रेडिट कार्ड दिन्छ। डेबिट कार्ड त तपाईँको खाता छ भने पाइहाल्छ, हैन। प्रिपेड कार्ड तपाईँसँग पैसा छ भने लिन मिल्यो। त्यसपछि अहिले सबैले जानेको चाहिँ यो क्युआर कोड हो के है, क्विक रेस्पोन्स कोड भन्छ। यसमा बार कोड हुन्छ, टु डाइमेन्सनल बार कोड भन्छ, हैन। यो चाहिँ तपाईँले सामान किन्दा कुनै त्यो सामानको बक्समा चाहिँ बारकोड हुन्छ नि, हैन। त्यो बारकोड के हुन्छ, सिङ्गल हुन्छ कि माथिबाट तल धर्सा परेको हुन्छ, हैन। यो चाहिँ त्यस्तो होइन, यो तल माथि दोहोरो बारकोड हुन्छ कि, त्यसलाई रिड गर्न सामान्य तरिकाले सकिँदैन, एपबाट सकिन्छ। र त्यो बारकोडभित्र तपाईँको ब्याङ्क एकाउन्टको अथवा वालेट एकाउन्टको डिटेल्सहरू लुकेर बसेको हुन्छ कि त्यहाँभित्र। त्यसलाई डिभाइसले रिड गर्छ अनि रिड गरेर तपाईँलाई पत्ता लगाउँछ अनि पत्ता लगाइसकेपछि त्यसपछि त्यो विवरणमा चाहिँ भुक्तानी गर्न सजिलो हुन्छ स्क्यान गरेर है। यो क्युआर कोडको कुरा भयो। अब यी सबै कुराले के गर्यो त हाम्रो देशमा चाहिँ, यी सबै कुराले हाम्रो देशलाई के गर्यो त, के फाइदा गर्यो त भन्दाखेरि ब्याङ्क एन्ड यो फाइनेन्सियल इन्क्लुजन, त्यसपछि गएर customer experience, cost reduction, increase efficiency and speed, innovation and competition, improve financial management. यसले के गर्यो भने यो पोइन्ट छन् नि, यो छवटा पोइन्ट होइन, यो सबैलाई एकमुष्ट भन्छु मैले। यसले चाहिँ हामीलाई चाहिँ डिजिटल्ली आधुनिक युगमा प्रवेश गरायो होइन। अब हामीलाई पैसै नभए पनि हुने भयो होइन, पैसै नभए पनि हुने भयो, मोबाइल भइसकेपछि भइसक्यो। र यसले चाहिँ के गर्यो भन्दा हामीलाई डिजिटल्ली अवेर पनि गरायो, हो कि होइन भन्नुहोस् त। मोबाइल ब्याङ्किङ चलाउन जो पाइले सक्दैन नि त, अलिकति त जाने बुझ्ने अथवा सिक्नु पर्यो। सिकिसकेपछि बल्ल ओहो मलाई त यस्तो राम्रो नलेज भयो भन्ने थाहा हुन्छ। यसले चाहिँ फाइनेन्सियल इन्क्लुजन गर्यो, कस्टमर एक्सपिरियन्स, कस्ट रिडक्सन। तपाईँले अब ब्याङ्कसम्म पुगेर बाइक छ भने बाइक लिएर गएर क्यास झिकेर ल्याएर होइन, ब्याङ्कको चेक खर्च गरेर ब्याङ्कले त्यो चेक बनाउन खर्च गरेको हुन्छ, त्यो खर्च गरेर त्यो सबै कुराको चाहिँ कस्ट रिडक्सन गरिदियो। जस्ट तपाईँ अब पैसा लिनै जान परेन भने त लिन जाँदा आउँदा टाइमको बचत भयो, त्यहाँ पुगेर आउँदा खर्च हुनसक्छ तपाईँको, त्यो खर्चको बचत भयो, हरेक कुराको बचत गरिदियो होइन। अब इनोभेसन त भइहाल्यो होइन, पहिला आजभन्दा 10 वर्ष अगाडि यो इनोभेसन थिएन, अहिले टेक्नोलोजीले हामीलाई यहाँसम्म पुर्याइदियो। यस्ता यस्ता कुराहरू छन्, यसले चाहिँ हुन्छ। अब हामीले तपाईँहरूलाई चाहिँ यो कसरी प्रयोग गर्ने त होइन, यो कसरी प्रयोग गर्ने त भन्ने बारेमा हामीले खास बताउन आएको यो हो। यदि यो हामीले ट्रान्ज्याक्सन डिसिप्लिन अनुशासित भएर डिजिटल ब्याङ्किङको कारोबार गरेनौँ भने कस्तो कस्तो ठगी हुँदो रहेछ त है, म त्यो तपाईँहरूलाई एउटा भिडियो देखाउँछु।
यो अनलाइन स्क्याम र ठगीको मेन हजुरले भन्नुहुन्छ भने यसमा प्रलोभन हो। उनीहरूले देखाउने भनेको काहीँ मोस्टली चाहिँ प्रलोभन, लोभमै पर्छन् मान्छेहरू विभिन्न सिनारीबाट। त्यो इक्जाम्पल म भनौँला। त्यो बाहेक केही एक्सेप्सनल केसमा चाहिँ डर देखाउँछ। डर कुन सेन्समा हुन्छ भने म चाहिँ ल इन्फोर्समेन्टको हो, तैँले गल्ती गरिस्, अब यो तैँले चाहिँ गल्तीको भरपाई गर्नुपर्छ। जस्तो तैँले चाहिँ कुनै इलिगल कन्टेन्ट हेरिरहेछस्, बालबालिका सम्बन्धी तैँले चाहिँ अनैतिक भिडियोहरू हेरिरहेछस्, हामीले आइडेन्टिफाई गरे, तैँले चाहिँ यसमा पैसा, कसैले चाहिँ प्रहरीलाई डर मान्छ, दिएको अवस्था पनि हुन्छ। त्यो डर चाहिँ एकदमै कम पर्सेन्ट छ भने 1% जति कोही होला, 99% चाहिँ प्रलोभन छ। प्रलोभन कस्तो? अनलाइन इन्भेस्टमेन्टको पैसाको डबल हुन्छ, यस्तो यस्तो अफर हुन्छ, लट्रीको कुराहरू हुन्छ, सर्वे गर, त्यहाँ सर्वे गरे अनुसार पैसा पाउँछस् भने जहाँ पनि प्रलोभन चाहिँ बढी देखिन्छ। अब प्रलोभनको अन्तर्गतै केही सिनारीमा चाहिँ यहाँहरूको कस्तो हुन्छ भने नजिक हुने रोमान्स स्क्याम भन्छ जसलाई, उतातिरबाट पुरुषले महिलासँग, महिलाको चाहिँ सोसियल इन्जिनियरिङबाट धेरै कुरा थाहा पाउँछ। अब यसमा सचेतना चाहिन्छ। फेरि सोसियल इन्जिनियरिङ कसरी हुन्छ भने उसले चाहिँ आफ्नो प्रोफाइलहरू प्रष्ट देखिने गरी राखेको होला, एकल महिला हो, पीडित छ, त्यो थाहा पाउँछ उसले, यहाँ यहाँ काम गरिरहेछ, त्यही अनुसार उसले सिनारियो बनाउँछ, नजिक हुन्छ र पैसा ऐँट्छ भने महिला बनेर पुरुषलाई पनि, पुरुषले पनि कुन कुन गतिविधिमा संलग्न छ थाहा पाउँछ। हो, त्यो रोमान्स स्क्यामहरूका कुराहरू छन्। र सँगसँगै धेरै कुरामा के छ भने प्रलोभन कसरी भयो, इ कमर्समा पनि प्रलोभन छ। जस्तो अनलाइनमा सामान किन्नुहुन्छ, 1000 रुपियाँ पर्ने सामान तपाईँले 800 700 पाउँदै हुनुहुन्छ, त्यो पनि प्रलोभनै हो नि। तपाईँलाई त्यसरी देखाउँछ उसले, होइन? भनेपछि तपाईँ त्यहाँ चाहिँ ल क्यास गरिदिइहाल्छु भन्छ, सामान आउँदैन, त्यहाँ पनि त्यही हो, प्रलोभनै हो। घर भाडा छ, घर भाडा सस्तोमा म अनलाइनबाटै बसी बसी गरिदिन्छु भन्छ, त्यहाँ पनि प्रलोभनै छ। भनेपछि अब सचेत हुने बेला आयो कि यो सूचना प्रविधिको प्रयोग गरेर जुन जुन सर्भिसेस दिन्छु भनेको छ अनलाइनमा, सबै कुरा सत्य होइन। यहाँ चाहिँ त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी देख्छु कि मैले। त्यसैले यस्ता कुराहरूमा चाहिँ हरेक कुरामा चाहिँ प्रलोभन छ, मेन रिजन चाहिँ, र त्यो बाहेक कहीँ कहीँ चाहिँ डर देखाएर पनि गरिएको अवस्था छ। त्यो डरको अवस्था एकदमै कम देख्छु मैले चाहिँ।
यो चाहिँ उहाँले के भन्नुभयो भने हामी डिजिटल बैंकिङ कारोबार गर्दा ठगी पर्छौँ भने त्यो एउटै मात्र रिजन हो, प्रलोभनमा परेर। प्रलोभनमा परेपछि हामी ठगीमा पर्छौँ। जस्तो कसरी प्रलोभनमा पार्छ भने तपाईँ हामीलाई कसैले फोन गरेर भन्न सक्छ चिट्ठा पर्यो हो, तपाईँलाई चिट्ठा परेको छ, 2 करोडको चिट्ठा पर्यो, तपाईँले त्यो चिट्ठा बापतको पैसा पाउँदै हुनुहुन्छ है भन्छ पहिलो फोनमा, अरू केही भन्दैन। तपाईँलाई म इन्डियाबाट फोन गरेको, तपाईँले चाहिँ दुबईमा चिट्ठा परेको रहेछ, तपाईँले कता अनलाइन फर्म भर्दाखेरि के गर्दाखेरि तपाईँको नाम त्यहाँ इन्ट्री भएको रहेछ, चिट्ठा परेछ, त्यो पैसा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ 2 दिनभित्र पैसा आउँछ भनेर एकदम खुसी बनाइदिन्छ होइन। आज फोन गर्छ र त्यो भन्छ, भोलि फोन गर्छ के भन्छ त्यसले, अर्को मान्छेले फोन गर्छ, तपाईँलाई चाहिँ दुबईबाट पैसा आयो, इन्डिया आइपुग्यो होइन, अब यहाँ आइपुग्दा यहाँबाट तपाईँलाई नेपाल पठाउनको लागि चाहिँ 10,000 रुपियाँ लाग्ने भयो, 10,000 लाग्ने भयो, तपाईँले चाहिँ 10,000 पठाइदिनुहोस्, खाता नम्बर यो यो हो भनेर पठाउँछ होइन। ओहो 2 करोड पाउनको लागि एउटा जाब 10,000 रुपियाँ त म दिइहाल्छु नि भनेर सट्टै ट्रान्सफर गरिदिन्छ कि मान्छेले चाहिँ, सोच्दै सोच्दैन अरू कुराहरू। अनि 10,000 पठाइसकेपछि के भन्छ, ल त्यो पैसा त भयो, अब तपाईँको पैसा आउने भयो, तर त्यहाँ नेपालमा आइपुग्दाखेरि चाहिँ तपाईँले 50,000 रुपियाँ ट्याक्स तिर्नुपर्ने रहेछ। अनि बल्ल थाहा भयो, अब 50,000 पठाइदिनुहोस्। मान्छे फेरि लो, ओहो ट्याक्स त तिर्नै पर्यो, फेरि 50,000 पठाइदिन्छ होइन। 50,000 पठाइदियो, 50,000 पठाइदिइसकेपछि ल तपाईँको पैसा त ट्याक्स पनि तिर्नुभयो, हरेक कुरा पनि भयो, तर इमिग्रेसनले तपाईँको पैसा रोकिदियो, अब त्यहाँ अलिकति सेटिङ मिलाउन पर्छ, तपाईँ अब 2 लाख पठाइदिनुहोस्। फेरि मान्छेले भन्छ 2 लाख पठाइदिन्छ। त्यसपछि बल्ल अब के हुन्छ, त्यो मान्छे गायब हुन्छ। हामीले यहाँबाट फोन गर्यो, के गर्यो, फोन उठ्दैन, रिसिभ हुँदैन। त्यसपछि अब बल्ल थाहा हुन्छ कि ए म त ठगीमा परेछु। त्यसपछि नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी पर्न जान्छ। गत वर्ष चाहिँ 750वटा उजुरी यस्ता परेको छ, 7,500वटा उजुरी गत आर्थिक वर्षमा 81-82मा भने 82-83को यो 6 महिनामा चाहिँ 3200वटा उजुरी यस्तो परेको छ। भनेपछि कति धेरै ठगी हुने रहेछ त यसबाट हो। यो चाहिँ हामी जस्तो तपाईँ हामीलाई, मैले आज तपाईँहरूलाई यो कुरा बताएँ भने कुनै बेला तपाईँहरू फेरि यस्तै ठगीमा पर्न सक्नुहुन्छ कि म पनि पर्न सक्छु, किनभने त्यसले त्यस्तै सिनारियो पत्ता लगाउँछ। मलाई कुन तनाव छ, मलाई कुन टर्चर परिरहेछ, म कुन समस्यामा छु भन्ने कुरा सबै पत्ता लगाउँछ र मलाई हिट गर्छ त्यसले होइन, हिट गर्छ। अनि त्यसरी चाहिँ त्यसले ठगी गर्छ। अर्को के छ भने एउटा त्यो ठगीको तरिका भयो। अर्को चाहिँ तपाईँ हामीसँग ब्याङ्क खाता छ, ई सेवा छ, त्यो ठगी गर्ने मान्छेले अघि मैले भने जस्तै कोही मान्छेलाई ठगी गरेको हुन्छ र त्यो पैसा हाम्रो खातामा पठाइदिन्छ के, त्यो खाता हाम्रो खाता मेरो खातामा पठाइदिन्छ मानौँ है। र मलाई के भन्छ त्यसले फोन गरेर, ल झुक्किएर तपाईँको खातामा मेरो पैसा आएछ, मलाई त्यो खातामा भएको पैसा फिर्ता दिनु न भन्छ, फिर्ता दिनु न भन्छ। फिर्ता दिने कहाँ त भन्दाखेरि उसले अर्कै खाता नम्बर पठाइदिन्छ, फेरि अर्कै खाता नम्बर।
तपाईलाई ठगी गरेर कमाएको लिएको पैसा मेरो खातामा पठाउन लगाउँछ कि उसले। अघि जुन पैसा ट्रान्सफर गर्न लगायो नि त्यो मेरो खातामा पठाउन लगाउँछ र मेरो खाताबाट अरूको खातामा चाहिँ फेरि मबाट ट्रान्सफर गर्न लगाउँछ। अब मैले ठगी गरेको देखियो नि त, कानुनी रूपमा हेर्दा मैले ठगी गरेको देखियो, त्यसलाई के भन्दो रहेछ त? उहाँले नै भनेको कुरा हेरौँ, यो नेपाल प्रहरीको कुरा।
मनी म्युल एकाउन्ट भन्छौँ, म्युल के हिसाबले हुन्छ, गधा भन्छौँ जो भारी बोक्ने। अब यी चाहिँ पैसा बोक्ने खाता भयो कि, पैसा बोकेर एक ठाउँबाट अर्को ठाउँमा लाने, त्यसैले नाम चाहिँ इन्टरनेसनली मनी म्युल भन्छ यिनीलाई चाहिँ। यिनीहरूलाई सम्झाउनु खोजे हो जति सम्पर्कमा आए पनि कसैको, किनभने यिनीहरूको अवस्था पनि त्यति राम्रो छैन, यिनीहरू पनि प्रलोभनमै परेका हुन् 5% कमिसनको खेलमा, अथवा यिनीहरूको घर व्यवहार अवस्था हेर्ने हो भने खाना नपुग्ने खालका देखिन्छन्, कसैलाई यो थाहै छैन अवस्था। तर यति गर्दा पनि अब सम्झाएर नहुने जस्तो देखेर कानुन कारवाहीमा हामीले ल्याइरहेछौँ अहिले बरु, किनभने हामीले अनुसन्धानमा ल्याइदिने, सम्मानित अदालतबाट श्रीमानज्यूहरूले त्यो अवस्था बुझेर उनीहरूलाई कतिको दायरामा राख्दा ठिक हुन्छ त्यो गर्छन्, अब हेरेर के अनुसार गर्ने भनेर हामीले चाहिँ यो सुरु गरिसकेका छौँ। र यसपालि हामीले मनी म्युललाई पनि ल्याएर चाहिँ सबैलाई चाहिँ पक्राउ गरेको अवस्था चाहिँ छ।
योलाई भन्दो रहेछ, जस्तो म मेरो खातामा अहिले ट्रान्सफर गरेँ नि, मलाई मनी म्युल भन्दो रहेछ। मनी म्युल, म्युल भनेको के हो भने खच्चड हो कि, भारी बोक्ने गधा होइन। मलाई गधा बनायो अब तिनीहरूले। कसरी गधा बनायो भन्दा अरूको पैसा मेरो खातामा बोकाइदियो र एकछिनपछि मलाई प्रलोभनमा पारेर फेरि त्यो पैसा पनि लग्यो होइन, र बिचमा म परेँ। अब मलाई पनि प्रहरीले समाएर लगेर अनुसन्धान गर्ने रहेछ होइन, त्यो पैसा कसरी आयो, के भयो, पक्रेरै लगेर थुनेरै अनुसन्धान गर्छ। भनेपछि हामीले त्यसरी आएको पैसा यदि मेरो खातामा आयो, केही गरी आयो भने त अब उसले तान्न त सक्दैन आफै, कि मैले नै पठाइदिनुपर्छ भने अब मैले पठाइदिनु नहुने रहेछ नि त अरूको खातामा त्यो पैसा। अब त्यो पैसा के गर्ने त, आइ त हाल्यो, अब मैले खर्च गर्ने त खर्च गर्न पनि पाइएन। अब त्यसलाई के गर्ने भने आफ्नो सम्बन्धित ब्याङ्कमा गएर मेरो पैसामा मैले नराखेको पैसा आयो, मेरो खातामा मैले नराखेको पैसा आयो, यो पैसा कहाँबाट आयो, यो मेरो पैसा होइन भनेर एउटा निवेदन दिनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, नेपाल प्रहरीमा गएर साइबर ब्युरोमा गएर मेरो खातामा यसरी यसरी पैसा आएको छ, यो पैसा चाहिँ मेरो होइन, मैले कमाएको पनि होइन, यो पैसा कसरी आयो अनुसन्धान गरिदिनुहोस् र यो पैसा जसको उसैलाई फिर्ता दिनुहोस् भनेर त्यहाँ पनि निवेदन दिनु पर्यो होइन। त्यति गर्यो भने बचिन्छ होइन। र पछिल्लो समय यो पनि गरेका छन् मान्छेहरूले, ठगी आफैले, म आफै ठगी गरेँ र म आफै मेरो खातामा पैसा आयो, मैले पैसा त फिर्ता दिएँ तर म ठगीमा परेछु, यो त मैले होइन नि भनेर मैले क्यास झिकेर प्रयोग गरिहालेँ र पुलिसमा गएर उजुरी पनि दिएँ, मैले गरेँ होइन है यो भनेर। यस्तो पनि केसहरू आएको छ, यो पनि गर्न पाइएन। त्यो गरेर भने पुलिसले त अनुसन्धान गर्छ नि त। म आफै क्यास झिकेर प्रयोग गरेँ भने अब त्यो मै हो ठग, कानुनले मैलाई चिन्छ, मैले ठग नगरे पनि मैलाई चिन्छ, त्यति बेला चाहिँ कारबाही म आफै भोग्नुपर्ने हुन्छ होइन। यो विषय भयो। अब यसबाट जोगिनको लागि के के कुराहरू गर्नुपर्छ त भन्ने लास्टमा आइपुग्यौँ हामी है। अब यसबाट के के कुरा आफू सुरक्षित हुनको लागि के के गर्नु पर्यो त होइन। कसै कसैले चाहिँ म ब्याङ्कबाट हो, तपाईँको चाहिँ ओटिपी आउँछ मोबाइलमा, तपाईँको खाता अद्यावधिक गर्नुपर्नेछ, नभए खाता नचल्ने भयो, ओटिपी दिनुहोस् न भनेर फोन गर्न सक्छ। त्यो ओटिपी नदिने, वान टाइम पासवर्ड भन्छ, त्यो 59 सेकेन्डभित्र प्रयोग गर्नुपर्छ होइन। त्यो ओटिपी नदिने, आफ्नो मोबाइल ब्याङ्किङ अथवा वालेटको पासवर्ड एकदमै सुरक्षित राख्ने होइन। त्यसपछि त्यो पासवर्ड कसैलाई पनि नदिने। आफ्नो मोबाइल हरायो, कसैले चोरी गर्यो भने तत्कालै ब्याङ्कमा फोन गरेर, त्यहाँ वेबसाइट हुन्छ, कतै न कतैबाट साथीको मोबाइलबाट खोजेर वेबसाइटमा भएको नम्बरबाट मेरो यो नामको खाता को भएको मोबाइल ब्याङ्किङ भएको मोबाइल चाहिँ हराएको छ, त्यो हुँदाखेरि यो खाताको मोबाइल ब्याङ्किङ चाहिँ ब्लक गरिदिनु ल अहिलेलाई भन्यो भने उसले तत्कालै ब्लक गरिदिन्छ, ब्याङ्कले तत्कालै ब्लक गरिदिन्छ, फोनबाटै भन्न सकिन्छ, त्यो गर्न सकिन्छ होइन। यस्ता कुराहरू गरेर तपाईँले आफूलाई सुरक्षित गर्न सक्नुहुन्छ होइन, सुरक्षित गर्न सक्नुहुन्छ। भनेपछि के गर्ने रहेछ, ठगी त हुन सक्ने रहेछ कुनै न कुनै हालतमा, कुनै न कुनै समयमा ठगीमा पर्न सकिने रहेछ। ठगीमा पर्नु भनेको प्रलोभनमा परिसकेपछि ठगीमा पर्नु हो। जस्तो कसैले कोठा खोज्नको लागि हामी अनलाइनबाट फेसबुकबाट चाहिँ कोठा खोज्ने ठाउँ खोज्छौँ नि, रुम फाइन्डरहरू छ नि होइन, कोठा खोज्न लगायो, छ चाबेलमा कोठा चाहिएको छ हामीलाई र तपाईँलाई छ एउटा कोठा मिल्छ, 5000 हो भाडा अथवा 8000 हो भाडा भन्छ, तर त्यो कोठा हेर्नुभन्दा अगाडि तपाईँले मलाई 2000 दिनु पर्यो भन्छ कि हामीलाई कोठा त चाहिएको हुन्छ, 2000 रुपियाँ चाहिँ हामीले पठाइदिन्छौँ, पठाइदियो अनि त्यो मान्छे गायब हुन्छ कि, ठगी हुन्छ, त्यहाँ हामी ठगीमा पऱ्यौँ होइन, गायब हुन्छ। अब त्यो 2000को लागि उजुरी गर्न जाने कि नजाने? मान्छे जाँदैनन् नि होइन, खाइदियो भइगयो ल भन्ने हुन्छ। त्यस्ता केस त धेरै छन्, व्यापक धेरै छन्। यस्ता यस्ता कुराहरूमा पनि अथेन्टिक हो कि होइन, रुम फाइन्डर त्यो सही मान्छे हो कि होइन पत्ता लगाउने। सपिङमा पनि कहिलेकाहीँ के गर्छ भने 2000मा पाउने सामान 500मा पाइन्छ भनेर अनि सपिङ अनलाइनहरूमा चाहिँ आउँछ, फेसबुकतिर मार्केट प्लेसतिर आउँछ होइन। अनि हो त नि, 2000मा पाउने सामान 500मा पाइयो, म त किनिहाल्छु भनेर पैसा पठाइदियो, पछि त्यसले ब्लक गरिदिन्छ तपाईँलाई होइन, ब्लक गरिदिन्छ। यस्ता घटनाहरू पुलिसमा छन्। ती 7,500 उजुरीमध्ये यिनी पनि हुन्। पुलिसमा भएका 7,500 उजुरीमध्ये लगभग आधा उजुरी सपिङका छन् होइन। यसरी चाहिँ ठुल्ठुलो पैसाहरू चाहिँ तिनीहरूले ठगी गरेको पाइन्छ। सकियो। र जाँदा जाँदै मैले एउटा इन्फर्मेसन तपाईँहरूलाई डिजिटल ब्याङ्किङमा, तपाईँहरूसँग एटिएम कार्ड छ? छ है। तपाईँहरूले आफ्नो एटिएम कार्डमा यो वाइफाई जस्तो सिग्नल देख्न सक्नुहुन्छ। त्यसको मिनिङ के होला? त्यसलाई नियर फिल्ड कम्युनिकेसन भन्छ है। यहाँ लेखाएको छ नियर फिल्ड कम्युनिकेसन भन्छ। यसको मिनिङ के होला? यो एउटा जान्नै पर्ने कुरा हो। यो पनि ठगीमा पर्न सक्ने सम्भावना छ के है। यो कार्डको पछाडिपट्टि यो चिप्स भएको ठाउँमा यो वाइफाई जस्तो सिग्नल हुन्छ। यो सिग्नल भएको कार्डले के भन्छ भने तपाईँले त्यो एटिएम कार्ड प्रयोग गर्दा 5000 रुपियाँसम्मको कारोबार गर्दा पासवर्ड नभए पनि हुन्छ भनेको त्यसले। तर त्यो कारोबार कहाँ गर्नु पर्यो भन्दा स्वाइप मेसिन हुन्छ नि, भाटभटेनी जानुभयो होला, बिगमार्ट जानुभयो होला, त्यहाँ कार्ड दिएपछि स्वाइप गर्छ नि होइन। त्यो स्वाइप गर्दा कहिलेकाहीँ तपाईँले आफै पनि प्रयोग गर्नुभएको छ भने 200 रुपियाँको सामान किन्नुभयो, कार्ड दिनुभयो भने त्यहाँ पासवर्डै माग्दैन, घोट्छ अनि ल भयो जानुहोस् भन्छ, पठाइदिन्छ होइन, पैसा काटिसक्यो त्यसले। त्यो यसले गर्दा त्यो काम गरेको नियर फिल्ड कम्युनिकेसन होइन। 5000 रुपियाँसम्म दिनमा 5000 रुपियाँसम्म त्यसरी कारोबार गर्न पाउने कानुनी व्यवस्था छ र त्यही अनुसार बैङ्कहरूले यो सुविधा दिएका छन्। भनेपछि त अब यो कार्ड हरायो भने त तपाईँहरूको 5000 रुपियाँ त कसैले न कसैले गएर सपिङ गरेर लगिदिन सक्ने रहेछ नि त होइन। दिनको 5000 है, फेरि त्यति त लगिदिन सक्ने रहेछ। भनेपछि कार्ड हराउनु हुँदो रहेनछ भन्ने एउटा इन्फर्मेसन पाउनुभयो कि भएन? हो, तपाईँले पनि गएर भाटभटेनीमा कार्ड दिनुभयो भने 200 रुपियाँको सामान किन्नु भएको छ भने गएर त्यो ट्याप मात्रै गरेर, टच मात्रै गरेर त्यो पैसा काट्न सक्छ कि तिनीहरूले। त्यसको लागि पासवर्ड चाहिँदैन। त्यो किन गरेको त, त्यो यस्तो सुविधा किन दिएको त, यस्तो रिस्क रहेछ त किन दिएको त यो सुविधा? त्यस्तै सपिङ कम्प्लेक्सहरूमा चाहिँ सजिलो हुन्छ भनेर दिएको, किनभने त्यहाँ पासवर्ड हाल्न पऱ्यो भने त टाइम लाग्छ नि त। 200 रुपियाँको सामान किनेको छ, 300 रुपियाँको सामान किनेको छ, 3000को सामान किनेको छ र पासवर्ड हाल्दाखेरि चाहिँ 1 मिनट लाग्छ तपाईँलाई ट्रान्ज्याक्सन गर्न भने त्यहाँ त भिड हुन्छ। त्यो भिडलाई कम गर्नको लागि सानो सानो एमाउन्ट प्रयोगको खरिद गर्ने मान्छेहरूलाई चाहिँ छिटो त्यहाँबाट बाहिर निकाल्नको लागि चाहिँ यो सुविधा उपयोगी हुन्छ भनेर यो सुविधा दिएको हो। ट्याप गर्यो पठाइदियो, ट्याप गर्यो पठाइदियो, पासवर्ड हाल्नु परेन, समयको बचत भयो। भनेपछि यसको फाइदा पनि रहेछ र यो हरायो भने बेफाइदा पनि रहेछ। भनेपछि कार्ड हरायो भने पनि ब्याङ्कमा तत्काल फोन गर्ने र मेरो कार्ड हरायो यसलाई ब्लक गरिदिनुहोस् भन्ने। एकाउन्ट ब्लक गर्नु पर्दैन, कार्ड ब्लक गर्न मिल्छ है। ल यति नै। तपाईँहरूले केही कुरा बुझ्नुभयो, केही इन्फर्मेसन पाउनुभयो, केही छ तपाईँहरूसँग प्रश्न छ भने भन्नुहोस् है।
सर, अनि अहिले यो फेक पिडिएफहरू पनि त्यो भइरहेको छ नि।
फेक पिडिएफ भनेको
त्यो हामीले जुन पेमेन्ट गरेको हुन्छ नि, अनि उताबाट चाहिँ पैसा ट्रान्सफर गरिदियो भनेर पिडिएफ पठाउँछ, तर हाम्रो एकाउन्टमा आउँदैन। अनि त्यो पिडिएफ पुरै फेक हुन्छ त्यो।
उताबाट पैसा ट्रान्सफर गर्ने भनेर
त्यो पिडिएफ जुन आउँछ नि पेमेन्टको, त्यो नै पुरै नै पठाएको छ, नामहरू पनि सबै सेम छ, अकाउन्टै सेम।
सबै छ। हो, ठगले गर्ने त्यही नै हो। सेम टु सेम ब्याङ्क जस्तै वेबसाइटै बनाइदिन्छन् होइन। एबिसी भन्ने ब्याङ्क छ भने abc.com भनेर ब्याङ्कको वेबसाइट छ भने abc.com. Something बनाएर बनाइदिन्छ कि। अनि मान्छेले abc.com पढ्छ वेबसाइट, अनि वेबसाइट हेरेर सबै छ त्यहाँ होइन, अनि त्यसलाई बिलिभ गर्छ, पेमेन्ट गर्छ, अनि डकुमेन्ट बिल्सहरू पनि पठाउँछ, तर आफ्नो खातामा कारोबार हुँदैन। यही हो प्रब्लम भनेको चाहिँ होइन।
त्यही भएर त्यो अथेन्टिक हो कि होइन, ठिक छ कि छैन भनेर चेक गर्नै पर्छ क्या, भेरिफाई गर्नै पर्छ त्यो कुराहरू। सेम टु सेम बनाउँछन् है, त्यो पनि ठगी हो। सानो सानो एमाउन्ट भए पनि ठगी गर्छन् कि, धेरैजनासँग ठगी गर्दा त ठुलो एमाउन्ट आउँछ नि त, र त्यो सानो एमाउन्टलाई उजुरी गर्न पनि जाँदैनन् मान्छे, सजिलो पनि भयो, यस्तो ठगी गर्छन्। अरू केही छ? छ? छैन भने आजलाई यत्तिकै। तपाईँहरूले न्यूज 24 टेलिभिजनलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Vikas Bank Limited, Mahalakshmi Vikas Bank Limited, Sabal bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited,